सञ्चालकज्यूहरूलाई पनि एकदम विशेष धन्यवाद छ। नेपालभरिका जिल्ला जिल्लामा जहाँ जहाँ हुनुहुन्छ हलहरू, त्यहाँका सञ्चालकज्यूहरू र त्यहाँका स्टाफहरूलाई पनि विशेष धन्यवाद छ। हल बेलुकासम्म राति 2 बजीसम्म हल चल्छ, कोही कोही हुन्छ नि, पहिलो हप्ता, दोस्रो हप्ता, तेस्रो हप्तासम्म चल्यो र रातिसम्म पनि उहाँहरूले चाहिँ स्टाफहरूले साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ हललाई। यसको लागि सम्पूर्ण हलका स्टाफहरूलाई धन्यवाद छ। त्यसपछि हाम्रो सम्पूर्ण चलचित्र आमा र आमाका सम्पूर्ण टिम, टेक्निसियन टिमबाट सुरु गर्छु म चाहिँ। हाम्रो स्पोर्ट बोय, हाम्रो भाइहरूदेखि लिएर हाम्रो मेकअप, हेयरमा जति हुनुहुन्छ, प्यारो प्यारो हाम्रो दिदीहरू, बहिनीहरू सबैलाई धन्यवाद छ। र इन्डियाबाट आउनुभएको थियो हाम्रो साथी, हाम्रो सुनिलजी र राजुजी हुनुहुन्थ्यो इन्डियाबाट, अब हाम्रो मेकअपमा हुनुहुन्थ्यो। सो मेकअपको हाम्रो सुनिलजी र राजुजीलाई पनि धन्यवाद छ। त्यसपछि सम्पूर्ण एडी टिमहरू, असिस्टेन्ट डिरेक्टर र डिरेक्सन डिपार्टमेन्टका सम्पूर्ण टिमहरूलाई धन्यवाद छ। सुटिङ एकदमै राम्रो तरिकाले साथ दिनुभयो, हामीले सम्पन्न गराइदिनु भयो। र नवराज उप्रेतीको टिम, सम्पूर्ण टिमलाई धन्यवाद छ। लाइटम्यानदेखि लिएर लक्ष्मणको टिमदेखि लिएर सम्पूर्ण टिमलाई विशेष धन्यवाद छ। हाम्रो डिस्ट्रिब्युटर आरआर फिल्म्सका सम्पूर्ण साथीहरू, सम्पूर्ण टिमलाई धन्यवाद छ। तपाईँहरूले गर्दाखेरि देशभरि एकदमै सभ्य र भव्य तरिकाले चलचित्र चल्यो नेपालभरि नै। र विदेशमा जति हुनुहुन्छ हाम्रो वितरकज्यूहरू, विदेशमा जतिले फिल्म लिएर जानुभयो, सबैलाई धन्यवाद छ। र विदेशमा जतिले चलचित्र हेरिदिनु भयो, नेपाली जति हुनुहुन्छ विदेशमा, सम्पूर्ण विदेशमा हुनुहुने नेपाली दाजुभाइ आमाबुवाहरूलाई चाहिँ विशेष धन्यवाद छ। मुरी मुरी धन्यवाद। तपाईँहरूको आशीर्वादले गर्दाखेरि हाम्रो चलचित्र आज 11औँ दिनमा पुगेको छ। र सँगसँगै मेरो चलचित्रका सहकर्मी सिमरन पन्त र उषा उप्रेतीलाई पनि विशेष धन्यवाद छ। तपाईँहरूबाट मैले धेरै कुरा सिक्ने मौका पाएँ। तपाईँहरूसँग काम गर्न पाउँदा अति नै खुसी लाग्यो मलाई। तपाईँहरूको एनर्जीले मैले मेरो एनर्जी झन् डबल बनाउन पाएँ, मौका पाएँ मैले। तपाईँहरूको त्यो हुन्छ नि, त्यो एनर्जी यस्तो राम्रो थियो कि मलाई जुन पोजिटिभ एनर्जीले गर्दाखेरि मेरो काममा पनि अझै राम्रो निखारता आयो जस्तो लाग्छ। र आदरणीय मेरो मम्मी, दिदी, मम्मी, मेरो घरकै मेरो मुवालाई देखे जस्तो लाग्छ मलाई मेरो विपना ममलाई देख्दाखेरि चाहिँ। र चलचित्रमा हामी जति सुटिङ गऱ्यौँ, मैले सुटिङको डे वानदेखि सकिँदासम्म पनि हामी र अहिलेसम्म पनि मैले चाहिँ विपना थापा ममलाई चाहिँ मेरै मुवाको रूपमा देख्छु मैले। उहाँको अनुहार नै मेरो मुवा भइसक्यो जस्तो लाग्छ मलाई। सो एकदम thank you Vipana दिदी, हजुरसँग काम गर्न पाएँ मैले। यो मौका जुर्यो, तपाईँहरूसँग यस्तो लेजेन्ड आर्टिस्टसँग चाहिँ काम गर्न मौका पाएँ। एकदम आफूलाई भाग्यमानी फिल गर्छु मैले चाहिँ। सँगसँगै प्रदीप राउत सर हुनुहुन्छ, अब बलिउडमा यति राम्रो ठुलो मान्छे र नेपालमा पनि हामीले यसरी उहाँसँग काम गर्न पाउँछु भन्ने चाहिँ मलाई लागेको थिएन, तर भयो। यो एकदमै भन्छ नि, सपना पुरा भयो। यसको लागि त म प्रदीप राउत सरलाई मिस गरिरहेको छौँ हामी। उहाँ हुनुहुन्न अहिले नेपालमा, इन्डियामा हुनुहुन्छ, तर हामी यहीँदेखि मिस गरिरहेको छौँ। एकदम thank you so much sir, हजुरको साथको लागि। र अहिले हामीले एकदमै मिस गरिरहेको छौँ साइग्रस पोखरेलजी, उहाँको, मेरो राम दाई, एकदमै खुसी लाग्छ उहाँसँग काम गर्नु पाउँदा खुसी लाग्यो। उहाँसँग धेरै कुराहरू सिक्ने मौका पाएँ। उहाँको आवाजको त हामी फ्यान थियौँ नै, उहाँको शब्दको त फ्यान थियौँ नै, र उहाँको कामको पनि हामी फ्यान भयौँ। र उहाँलाई एकदम स्वागत छ फिल्म इन्डस्ट्रीमा। उहाँको पहिलो फिल्मले एकदमै सफलता पाएको छ र सबै जनताले, दर्शकले चाहिँ उहाँलाई रुचाउनु भएको छ। रुचाएर चाहिँ उहाँलाई एकदम एउटा लेभलमा पुर्याइदिनु भएको छ एक्टिङ फिल्डमा पनि। सो उहाँलाई पनि एकदमै बधाई छ। र लास्टली मेरो आदरणीय दाई, जुन अवस्थामा थिएँ म, जति बेला चाहिँ पल्साले के नै गर्न सक्छ र इन्डस्ट्रीमा उसको उपस्थिति पनि छ र भनी एउटा क्वेसन गरिरहेको बेला, एउटा चाहिँ मुद्दा उठिरहेको बेला चाहिँ चन्द्र पन्त डाइरेक्टर साहबले चाहिँ पल्सालाई लिएर म काम गर्छु भनेर चाहिँ एउटा हिम्मत जुटाएर काम गर्नुभयो र मलाई अप्रोच गर्नुभयो र पल हामी काम गर्न सक्छौँ भनेर भन्नुभयो उहाँले। त्यो देख्दाखेरि चाहिँ मलाई त्यही बेला नै म एकदम थ्याङ्कफुल थिएँ उहाँप्रति, एकदमै धन्य थिएँ। दाइ, मैले मेरो नाममा यस्तो भइरहेछ अहिले होइन, फिल्महरू एभरेज भइरहेछ, के गर्नुहुन्छ तपाईँले? मैले क्वेसन गर्दा पनि उहाँले पल तिमीले गर्न सक्छौ, तिमीलाई राम्रो स्क्रिप्ट चाहिएको छ, ओके हामी गर्न सक्छौँ भनेर चाहिँ उहाँले एउटा साथ दिनुभयो। यसको लागि विशेष धन्यवाद मेरो आदरणीय दाइ, आदरणीय निर्देशकज्यू, मेरो प्यारो दाइ चन्द्र पन्त दाइलाई एकदमै विशेष धन्यवाद छ, नमन छ तपाईँलाई।
जति धन्यवाद दिएर पनि पुग्दैन तपाईँलाई। त्यो अवस्थामा भएको एउटा आर्टिस्टलाई चाहिँ तपाईँले उचालेर र तपाईँले चाहिँ यो काम चाहिँ गर्न सक्छ है भनेर चाहिँ विश्वास गरिदिएकोमा भुरी भुरी धन्यवाद दाइ तपाईँलाई। यो साथ सधैँ रहिरहोस् र तपाईँलाई पनि मैले तपाईँको लागि मर्छु, मेरो लागि तपाईँ हुनुहुन्छ थाहा छ मलाई, त्यसको लागि पनि भुरी भुरी धन्यवाद। र अर्को मैले छुटाउनु नहुने कुरा छ, नेपालका प्रत्येक जिल्ला जिल्लामा हुनुहुने मेरा पल्सा फ्यान क्लबका मेम्बरहरूलाई चाहिँ सम्झिन चाहेँ मैले। मेरा म्युजिक भिडियो होस् या मेला महोत्सवमा होस् या चलचित्र आउँदाखेरि एउटै जोस एउटै जाँगरका साथमा पल्सालाई आँखा चिम्लेर साथ दिनुहुन्छ उहाँले, यति धेरै माया गर्नुहुन्छ। सो पल्सा फ्यान क्लबका सम्पूर्ण मेम्बर्सहरूलाई, सम्पूर्ण सदस्यहरूलाई चाहिँ मेरो दुई हात जोडेर नमस्कार छ, धन्यवाद छ। तपाईँहरूको साथले गर्दाखेरि अहिले म यहाँसम्म आइपुगेको छु। अझै साथ दिनुहुन्छ भन्नेमा आशा छ मेरो चाहिँ, होइन, तपाईँ दिइराख्नुहुन्छ भन्नुहुन्छ मलाई चाहिँ मेम्बरहरूले भन्दै हजुर रहन्जेल बाँचुन्जेल चाहिँ हामी तपाईँको साथमा छौँ भन्नुहुन्छ। सो यो साथको लागि पल्सा फ्यान क्लबका सम्पूर्ण टिमलाई धन्यवाद छ। र मैले कतिको नाम छुट्याएँ होला, हाम्रो करण सिंहजी हुनुहुन्छ, हाम्रो प्रोडक्सनमा हुनुहुन्छ। सो उहाँको टिमलाई पनि धन्यवाद छ। सबै जति टिम हुनुहुन्छ उहाँको प्रोडक्सनमा सबैलाई धन्यवाद छ। र अब मिडियाकर्मी साथीलाई धन्यवाद दिइसकेँ, मेरो टिमलाई पनि धन्यवाद छ, जोरीजी, अमितजी, सबैलाई धन्यवाद। र सँगसँगै एउटा लास्टमा अनाउन्समेन्ट पनि गरौँ, अनाउन्समेन्ट भइसकेको छ। र जसरी हामीलाई आबाट आमालाई आज यो ठाउँमासम्म पुर्याइदिनु भएको छ, मेरो करियरकै सबभन्दा धेरै कमाउने, बिजनेस वाइज पनि सबभन्दा धेरै कमाउने चलचित्र बनाइदिनु भएको छ आबाट आमालाई। त्यसै गरी अब हामी चाहिँ आउँदो दसैँमा आबाट आमा 2 पनि लिएर आउँदैछौँ। यसको लागि तपाईँहरूले हामीलाई आशीर्वाद दिनुहोला, साथ दिनुहोला। जसरी माया दिनुभएको छ आबाट आमालाई या अन्य चलचित्रलाई, हामी यो काम गर्दाखेरि हाम्रो डे वानदेखि अहिलेसम्म रिलिजसम्म र रिलिज पछिसम्म वा 51 दिनसम्म यसरी साथ दिनुभएको छ। त्यसरी नै आबाट आमा 2लाई पनि माया दिनुहोला। जसरी मलाई विश्वास गर्नुभएको छ हाम्रो डिरेक्टर चन्द्र पन्त दाईले आबाट आमा 1मा, त्योभन्दा डबल चाहिँ मैले उहाँलाई विश्वास दिलाउने छु कि राम्रो गर्नेछु भनेर। र मेरो मेहनत अझै डबल हुनेछ आबाट आमा 2मा। र अब हाम्रो भेट दसैँमा हुनेछ, या आउँदो वर्षको दसैँमा हाम्रो भेट हुनेछ। Thank you.
जिम्मेदारी दिनुभएको मेरो डाइरेक्टर साहब चन्द्र पन्त सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मलाई विश्वास गर्नुभएकोमा। त्यसै गरेर मेरो कलाकारहरूमा सबैले मलाई यति सपोर्ट, यति साथ दिनुभयो। सुनेको थिएँ नयाँहरूसँग काम गर्दाखेरि अलिकति गाह्रो, अप्ठ्यारो, यस्तो यस्तो हुन्छ अरे रेको कुरा है। तर मैले आफैले दुईटा चलचित्र गरेँ, त्यसमा पनि आबाट आमामा झन् त्यो माया, झन् त्यो साथ पाएँ। सबैले हाम्रो नायिका दुईजना सिमरन र उषा, एउटा शाक्य दिदी, एउटा अग्रज, एउटा आमा, यो सबैको सम्मान मलाई दिनुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद दुईजनालाई। पलको त मैले कुरा गर्दा गर्दा तपाईँहरूलाई चिनी पनि धेरै गुलियो चपायो भने गुलियो हुन्छ भन्ने जस्तो भइसक्यो। उसले पनि मलाई काम गर्दाखेरि असाध्यै एकअर्कासँग हामीले आफ्नो दुःख सुख बाँड्नेदेखि लिएर आफ्नो पर्सनल चिजहरू पनि हामीले सेयर गऱ्यौँ र काम गर्नलाई त्यत्तिकै साथ र हौसला उसले पनि दियो, म मेरो तर्फबाट पनि त्यही हो। मैले भने नि, एउटा दिदीभाइ, एउटा सिनियर कलाकार, एउटा अग्रजको साथसाथै एउटा शाक्य आमा छोराको जुन बाउन्डिङ थियो नि, त्यो चिज मैले महसुस गरेँ यो फिल्ममा। Thank you so much Paul, Usha, Simran. त्यस्तै गरेर गजेश सरदेखि लिएर हाम्रो प्रकाश भाइ, सबै अल, करणको त नाम लिन छुटाउनै हुँदैन मैले, किनभने ऊ पनि मेरो एउटा शाक्य भाइ जस्तो, उसको साथ सहयोग पनि धेरै पाएको छु। इन्डस्ट्रीमा ब्याक हुनको लागि पहिलोचोटि मलाई दिजु अब चाहिँ ब्याक हुनुपर्छ है, धेरै वर्ष भइसक्यो घर परिवारमा बसेको भनेर मलाई ब्याक गराउनको लागि पहिलो अफर मलाई करणले गरेको, करणलाई पनि thank you so much. र ओभरअलमा अल टिम, यो एउटा चलचित्र टिम वर्क हो। यो टिम वर्कमा मेरो दर्शक, मिडिया पर्सन, कलाकार, टेक्निसियन, हाम्रो कुमारको ग्रुपदेखि लिएर लाइट्सको ग्रुपदेखि लिएर हाम्रो क्यामराम्यानको ग्रुपदेखि लिएर सबैले यति राम्रो आफ्नो आफ्नो तर्फबाट यति पुरा 100% दिनुभएको भएर नै आज यो 51 दिन, दिनको हिसाबले 52 दिन हो, तर एक दिन चुनावको कारणले हल बन्द थियो, त्यो भएर 51 दिनको आज सेलिब्रेसन हामी सबैजना गरेर बसेर गर्न पाएको छौँ। Thank you so much all, thank you so much मेरो भगवान रूपी दर्शकहरू। र हाम्रो डाइरेक्टर चन्द्रपन्थ सरले अर्को फिल्मको पनि घोषणा गरिसक्नु भएको छ। उहाँको चलचित्र आवारा आमाको टूको लागि पनि म शुभकामना दिन चाहन्छु। त्यो चलचित्रले 100 डेज मनाओस्। Thank you so much, thank you everyone, नमस्ते।